राहदानी विभागले कार्तिक मसान्तबाट विद्युतीय पासपोर्ट जारी गर्ने। विद्युतीय चिप जडान गरिएकाले एकपटक राखिएको विवरण पुनः हेरफेर गर्न नसकिने। सरकारले आजदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्दै जिल्ला प्रशासनको संयोजकत्वमा विभिन्न सरकारी निकायको संयुक्त टोली अनुगमनमा सामेल हुने। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि प्रयास थाल्न सदस्य राष्ट्रहरूलाई राष्ट्रसङ्घको आग्रह। वायु प्रदूषण घातक बन्दै गएकोमा चिन्ता व्यक्त। राहदानी विभागले आगामी कार्तिक मसान्तबाट विद्युतीय पासपोर्ट जारी गर्ने तयारी गरेको छ। सम्पूर्ण प्रक्रिया पूरा गरेर परीक्षणका रूपमा आगामी कार्तिक मसान्तबाट पासपोर्ट जारी गर्ने तयारी गरिएको विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिनुभयो। हाल भएको पासपोर्टमा मेसिन रिडेबल राहदानीको तस्बिर भएको पेज अर्थात् डाटा पेजमा अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन फर्म्याटमा मेसिन रिडेबल हुनेछ। यसमा राहदानी मेसिनले रिड गर्दा मात्रै राहदानी सम्बन्धित महत्त्वपूर्ण विवरण देखिनेछ। तर ई पासपोर्ट अर्थात् विद्युतीय राहदानीमा यसका अलावा विद्युतीय चिप र एन्टेना समेत जडान गरिएको हुन्छ भने चिपमा औँठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरणहरू समावेश गरिएका हुन्छन्। यी विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले थप घट वा फेरबदल गर्न नसक्ने भएकाले यो सुरक्षित र भरपर्दो राहदानी भएको महानिर्देशक अर्यालले बताउनुभयो। नेपालले जारी गर्न लागेको पोलिकार्बोनेट सहितको विद्युतीय राहदानी हो। पोलिकार्बोनेट सहितको डाटा पेजमा विद्युतीय चिप र एन्टेना जडान गरिएको हुन्छ, जुन आँखाले सहजै देख्न सकिँदैन। यो तेस्रो पुस्ताको अत्यन्त सुरक्षित र भरपर्दो राहदानी भएको विभागको दावी छ। कोरोना महामारीको कारण लामो समयदेखि बन्द रहेको मलेसियाको रोजगारी नेपाली श्रमिकका लागि खुलेको छ। मलेसियाले कोरोना महामारीको कारण लगाएको प्रतिबन्ध हटाउँदै नेपाली श्रमिकले लिने काठमाडौँमा रहेको मलेसियन दूतावासले जनाएको छ। लामो समयदेखि कोरोनाको कारण विदेशी श्रमिकको यात्रामा प्रतिबन्ध लगाएको मलेसियाले श्रमिकको अभाव भएको भन्दै केही संख्यामा विदेशी श्रमिक लिने नीति लिएपछि नेपाली श्रमिक पनि रोजगारीका लागि मलेसिया जान पाउने भएका हुन्। कोरोना संक्रमण फैलिन नदिन मलेसिया प्रवेशका लागि विभिन्न प्रावधान भने लागू हुनेछ। मलेसिया जाने श्रमिकले पहिले नै त्यहाँको अध्यागमनबाट अनुमति लिनुपर्दछ। मलेसिया जाने श्रमिकसँग मलेसियाको वैधानिक भिसा, विश्व स्वास्थ्य संगठनले मान्यता दिएको खोपको दुवै मात्रा लगाएको हुनुपर्नेछ। यस्तै कोरोनाको परीक्षणको PCR report negative हुनुपर्नेछ। मलेसिया पुगेपछि पनि त्यहाँको स्वास्थ्यका मापदण्ड पालना गर्दै क्वारेन्टिनमा बस्न पर्नेछ। सरकारले आजदेखि चाडपर्वलाई लक्षित गरी संयुक्त रूपमा बजार अनुगमन गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा हुने अनुगमनमा सबै नियमनकारी निकाय सामेल हुनेछन्। असोज 1 गतेदेखि अनुगमन टोली खटाएकोमा आजदेखि चाडपर्व लक्षित अनुगमन गर्न लागेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले जानकारी दिनुभयो। अनुगमनमा जिल्ला प्रशासन कार्यालय, वाणिज्य, खाद्य, गुणस्तरदेखि औषधि विभागका प्रतिनिधिहरू सहभागी हुनेछन्। अनुगमन टोलीले आवश्यकता अनुसार सहुलियत पसलसहित विभिन्न क्षेत्रको अनुगमन गर्ने बताइएको छ। यस्तै प्रदेश सरकार र पालिकाले पनि अनुगमन गर्नेछन्। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई चाडपर्व लक्षित अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन पनि दिइसकेको छ। विभागले नापतौल र गुणस्तरबारे हुने ठगीबाट बच्न गुणस्तर तथा नापतौल विभागले एक हप्ताको सचेतना कार्यक्रम सञ्चालन गर्ने समेत जनाएको छ। काठमाडौँ महानगरपालिकाले पनि दैनिक अनुगमन गर्ने जनाएको छ। अनुगमनकै लागि महानगरले विभागसँग प्रतिनिधि माग गरेको छ। विभागका प्रवक्ता शिवराज सेडाईका अनुसार अनुगमन गर्न सामान्य प्रशासन मन्त्रालयबाट 10-12 जना कर्मचारी थपिएका छन्। दशैंमा धेरै कारोबार हुने वस्तु, लत्ता कपडा, मसला, खाद्यान्न, मासु पसलमा अनुगमन गरिरहेको अधिकारीहरूले जनाएका छन्।
कतारको अदालतले विदेशी कामदारले आफ्नो असन्तुष्टि सबैभन्दा पहिले आफ्नो रोजगारदाता समक्ष राख्नुपर्ने बताएको छ। एक विदेशी कामदारले रोजगारदाता कम्पनीले आफ्नो कार्य सम्पादन सही मूल्याङ्कन नगरेका कारण आफ्नो पदोन्नति नभएकाले न्याय र क्षतिपूर्ति माग्न अदालतमा उजुरी गरेका थिए। अदालतले कम्पनीबाट राजीनामा गरिसकेका कामदारको उजुरी गर्ने हकदैया नरहने पनि फैसलामा भनेको छ। यसले रोजगारीका क्रममा कम्पनीमा हुने अन्याय तथा विभेदका विरुद्ध सङ्घर्ष गर्न रोजगारीमा नै रहनुपर्छ भन्ने देखाएको छ। कतारको सुरा काउन्सिलले आप्रवासी कामदार भर्ना तथा रोजगार सम्बन्धी कानुन परिवर्तन गर्न सिफारिस गरे पनि प्रभावकारी नभएको कतिपयको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभर 1239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1224 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,629 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 941 जनामा पोजिटिभ देखिएको छ भने 3,614 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 298 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 15,243 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 19,437 जना होम आइसोलेसनमा, 1,306 जना संस्थागत आइसोलेसनमा, 340 जना आइसियुमा र 111 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्की र रूपन्देही रहेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले वायु प्रदूषण आकलन गरिए भन्दा पनि घातक भएको भन्दै विश्व समुदायको ध्यानाकर्षण गराएको छ। डब्ल्युएचओका अनुसार वायु प्रदूषणको प्रमुख कारकमध्ये नाइट्रोजन अक्साइडले उच्च सुरक्षा तहको मापदण्ड घटाएको छ। डब्ल्युएचओका अनुसार वायु प्रदूषणका कारण विश्वभर हरेक वर्ष करिब 70 लाख मानिसको अकालमा मृत्यु हुने गरेको छ। वायु प्रदूषणबाट न्यून तथा न्यून मध्यम आय भएका देशका नागरिक बढी प्रभावित भएका छन्। आर्थिक विकासका लागि जीवाश्म इन्धनमा भर पर्नेको संख्या अधिक हुँदा प्रभाव बढी देखिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। धुम्रपान र अस्वस्थकर खानपान सरह नै वायु प्रदूषण घातक रहेको डब्ल्युएचओले बताउँदै आएको छ।
Today, our focus is on air pollution. There is nothing more essential for life than air. And yet, because of air pollution, the simple act of breathing contributes to 7 million deaths a year. Almost everyone around the world is exposed to unhealthy levels of air pollution. Inhaling dirty air increases the risk of respiratory diseases like pneumonia, asthma, and chronic obstructive pulmonary disease, and increases the risk of severe COVID-19. It's also a major cause of other non-communicable diseases like ischemic heart disease, stroke, and cancers. Air pollution is a health threat in all countries, but especially for vulnerable groups in low and middle income countries with poor air quality due to urbanization and rapid economic development, and air pollution in the home caused by cooking, heating, and lighting.
डब्ल्युएचओले आफ्ना 194 सदस्य राष्ट्रलाई उत्सर्जन कम गर्न र जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि प्रयास थाल्न आग्रह गरेको छ। आगामी नोभेम्बरमा हुने कोप 26 सम्मेलन अघि नै प्रयास थाल्न डब्ल्युएचओले आग्रह गरेको हो। डब्ल्युएचओले बुधबार वायु प्रदूषण र स्वास्थ्य सम्बन्धी नयाँ निर्देशिका जारी गरेको छ। राहदानी विभागले कार्तिक मसान्तबाट विद्युतीय पासपोर्ट जारी गर्ने। विद्युतीय चिप जडान गरिएकाले एकपटक राखिएको विवरण पुनः हेरफेर गर्न नसकिने। सरकारले आजदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्दै जिल्ला प्रशासनको संयोजकत्वमा विभिन्न सरकारी निकायको संयुक्त टोली अनुगमनमा सामेल हुने। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि प्रयास थाल्न सदस्य राष्ट्रहरूलाई राष्ट्रसङ्घको आग्रह। वायु प्रदूषण घातक बन्दै गएकोमा चिन्ता व्यक्त।